अहिले हामी रामेछाप कल्याणकारी सङ्घको टोली यो मन्दिरको सत्य तथ्य के हो त भन्दै रामेछाप लिपु 7मा अवस्थित रहेकी पञ्चकुमारी मन्दिर सामु आइपुग्यौँ र आइपुगेर उक्त मन्दिर हेर्दाखेरि यहाँका बासिन्दाहरूलाई हामीले सबै कुरा सोद्धाखेरि चाहिँ यहाँका बासिन्दा यसरी बताउँछन् यो मन्दिरको बारेमा के छ त सत्य तथ्य कुरा र मन्दिर सत्य हो कि होइन र यो मन्दिर सत्य छ, यहाँको मन्दिरलाई कसरी निर्माण गर्ने र यो मन्दिरको महिमा कस्तो छ, तपाईँले शक्तिशाली मन्दिरै छ भनेर चाहिँ तपाईँ कसरी प्रमाणित गर्नुहुन्छ भनेर चाहिँ म यहाँको एउटा बुबालाई सोध्दैछु र यो मन्दिरको बारेमा बुबाले भन्दै हुनुहुन्छ।
गालाले पनि अलिकति ए अलि तातो भएर घाम बेला भइरहेको त बोल्न अलि भइरहेको छ।
बुबा नमस्कार, हजुरको नाम के हो?
यो दुर्गाबहादुर बुढाथोकी।
दुर्गाबहादुर बुढाथोकी, धन्यवाद। र यो मन्दिरको चाहिँ शक्तिशाली मन्दिर चाहिँ कसरी पत्ता लाग्यो त?
यो पहिला कर्दुर खोलाको दहमा थिए।
हजुर
त्यहाँ गाईगोरु हेर्न जाँदाखेरि एउटा बुढाले देख्यो कि बच्चा कसरी त्यहाँ खोलामा भित्र बसिरह्यो भनेर उहीँ गएर हेर्दैन, ढुङ्गो देखियो, तल गएर हेर्दा बच्चा।
हजुर
पछि त्यहाँ त शक्तिशाली देउता छन्, पञ्चकन्या जस्ता छन् भने लो भनेर गाउँले सारा गइयो, धुप काँडी साडी लिएर त्यो दिन ल्याउन सकिएन।
हजुर
भोलिपल्ट फेरि ट्र्याक्टर ल्याएर बोलाएर अनि त्यो यहाँ ल्यायो। उताका मान्छेले भने हामी लाने, यताका मान्छेले हामी लाने, फेरि त्यो एउटा त्योभन्दा पहिला अनि त्यसैबाट त्यहाँ भयो। मैले त्यहाँ ढुङ्गो एक घन हान्दाखेरि मेरो आँखो यस्तो भयो भने त्यहाँ मगरले भने परमेश्वरी भन्ने थियो, त्यसले हान्दाखेरि त्यो अलिक खत छँदैछ।
हजुर मरो।
अनि त्यो मान्छे मऱ्यो। मरेपछि अब हो यहाँ यही देउता र यस्तो देउता हामी ढुङ्गाले हानेछौँ भने अब हाम्रो गाउँका रहेछन्, हामीले लाने भने त्यो दोष साँधमा परेको थियो, हामीले नै लिएर आयौँ।
हजुर
अनि कसैले ट्र्याक्टरले पनि नमानेर पहिला उद्घाटन गर्न आएको एउटा पुरानो ट्र्याक्टर, त्यो चाहिँ खोलै खोला गयो, आधा किलो रोडबाट आधा किलोमिटर माथि गयो।
हजुर हजुर
उसले लिएर यहाँ आयो, 6-7 जनाले भएर हाले। पहिला कतिजनाले गरे सकेनन्।
हजुर
अनि धुपकाँडी सबै जलाएपछि त्यो सर्लक्क आयो। आएपछि 2-3 ठाउँ हामीले खन्यौँ।
हजुर
खन्दाखेरि त्यो त्यहाँ अघि पनि नआउने पछि पनि नआउने ब्रेक, यहाँ चाहिँ ल्याएपछि सर्लक्क यहाँ फेरि तिन मान्छे ल्यायो, धुपकाँडी जलायो 1-2 वर्ष राख्यौँ।
हजुर
अहिले राख्दा राख्दै 10 वर्ष भयो।
हजुर
10 वर्षमा हामीले यो बनाउन ओर्न केही सिप लागेन, सकिएन।
सकिएन।
अब काहीँ केही सहयोग गरेर सकिन्छ, देश विदेश भएका दाजुभाइले यता गर्छ भन्दा भन्दै 10 वर्ष भयो। अब अहिले चाहिँ जसरी नै गाउँले मिलेरै अब यता गरेर बनाउनु पर्ने विचार हाम्रो चाहना।
हामी मन्दिर निर्माण गर्ने तपाईँको चाहना र यो मन्दिरमा कसैले यताउता केही फोहोर गर्यो भने केही हुन्छ कि हुँदैन?
अब एउटा मान्छे यहाँ आयो, आउँदाखेरि यहाँ माथिपट्टि फर्केर यो पिसाब गर्दैछ, गर्दाखेरि ऊ मुर्छा पऱ्यो, यो पिपलको बोटनिर पुग्यो, लड्यो।
ल
अनि उसैको गाउँको मान्छे थियो कि झारफुक गर्ने, अनि के भयो किन लडिस् भन्दाखेरि हल्का फुल्का रक्सी खाएको हुँदो, उसले जानेन। मैले त्यहाँ गएर पिसाब गरेँ, यहाँनिर गर्दैछ। अनि गरेपछि यस्तो त भयो भने अनि त्यो त्रिशुल ल्याएर चढाइदियो, अनि धुपकाँडी गरेर अनि ऊ अहिले सधैँ भयो। अब आइन्दा म के गर्ने छैन, सहयोग गर्छु यो परमेश्वरी भनेर अहिले त्यो मान्छे काम गरिरहेको छ। कसैले पिसाब गर्न नहुने। अहिले हामीले केही छाइछुत के त गऱ्यो भने हामीले सपनामा देखाइहाल्छ कि पञ्चकन्या केटी नै केटी आउँछ नि, त्यसले यस्तो गरिस् उस्तो गरिस् भनेर भन्छन् हामीलाई। हामीले चाहिँ हामीलाई पूर्ण विश्वास छ यसमा।
हजुरहरूलाई पूर्ण विश्वास छ। हस्, हजुरले यो मन्दिरको बारेमा केही जानकारी दिनुभयो, हजुरलाई हृदयदेखि धन्यवाद।
हवस्।
र यसै क्रममा यहाँका बासिन्दा फेरि अर्को दादा हुनुहुन्छ, उहाँलाई पनि सोध्छु। दादा नमस्कार, तपाईँको गाउँ तपाईँको टोलमा एउटा पञ्चकुमारी मन्दिर यति ठुलो शिला देखिरहेछौँ हामीले, अनि हजुरको टोल छिमेकमा हामी आइपुग्यौँ र उक्त मन्दिर हामीले हेर्दाखेरि पनि एउटा शक्तिशाली भगवान् जस्तै हामीले पनि प्रमाणित गऱ्यौँ र यो मन्दिर अहिलेसम्म निर्माण नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँ यो मन्दिरको बारेमा कसरी मन्दिर बनाउने, के गर्ने, तपाईँ के सहयोग गर्नुहुन्छ र अरूलाई पनि तपाईँ के सल्लाह सन्देश दिनुहुन्छ त?
नमस्कार। त्यही त अहिले हामीले त्यही भएर चाहिँ यो अब सबैजना बसेर यो मन्दिर निर्माण गरौँ भनेर चाहिँ हामीले सोच राख्यौँ होइन।
हजुर
अनि सोच राखेर राखेको कारणले नै देश विदेशमा हुनुभएका दाजुभाइले नै थाहा पाउन् भन्नको कारणलाई अब हजुरलाई चाहिँ निमन्त्रित गरेर चाहिँ हामीले यो कार्यक्रम गरिरहेका छौँ होइन।
हजुर
र उहाँहरूलाई के भन्न चाहन्छु हुन त अब सम्पूर्ण रामेछापकालाई पनि भन्छु, नभए हाम्रो यो विशेष गरी ताप्केका चाहिँ दाजुभाइ दिदी पनि जति पनि छन् विदेशमा रहनुभएका होइन, उहाँले चाहिँ अब तनले मनले धनले होइन अब त्यो सहयोग गर्नुहुन्छ भने उहाँसँग हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर हजुर हजुर
र यहाँ बसेका अरू यहाँ हाम्रो यहाँ भएकाले पनि अब आर्थिक अवस्था अब कमजोर भएको कारणले गर्दाखेरि चाहिँ निर्माण हुन सकेन होइन।
हजुर
र अब चाहिँ अब जसरी भए पनि बनाऊँ भन्ने चाहिँ अब सबैले मनस्ताय राख्नु भएको छ र सक्सेस पनि अब हुन्छ, बनाउँछौँ पनि लागिरहेको छ हामीलाई होइन।
हजुर
र तर पनि बाहिर रहनुभएका चाहिँलाई चाहिँ एकचोटि फेरि पनि अनुरोध के गर्न चाहन्छु भने उहाँहरूले जति सक्दो होइन, अब यति भनेर चाहिँ अब हामी भन्नु मिलेन होइन, उहाँहरूले जति सक्दो सहयोग गर्नुहुन्छ भन्ने मलाई चाहिँ आशा लागेको छ।
हजुर हजुर
र हजुरहरू
हजुरहरूसँग भेट भयो, भेट भएर सबै निर्णय भयो।
होइन, त्यही त त्यही भन्दैछु। अनि उहाँहरूले अब जति पनि गर्छु पनि भनिराख्नु भएको छ कतिपय साथीभाइहरूले होइन, जसले थाहा पाउनु भएको छ, अब जसले थाहा पाउनु भएको छैन अब उहाँहरूले चाहिँ सक्दो चाँडो छिटो होइन अब यो यसको लागि चाहिँ केही सहयोग गर्नुहुन्छ भने अब सम्पूर्ण आशा राख्छ
हजुर हजुर र सबैले सहयोग गरिदिनु पर्यो र हाम्रो गाउँ छरछिमेकमा भएको मन्दिर बनाउनु पर्यो भन्ने चाहिँ हजुर भन्न चाहनुहुन्छ।
बनाउनु पर्यो। हजुर हजुर
हजुर हजुरलाई धेरै धेरै यहाँ मन्दिरको बारेमा जानकारी दिनुभएकामा हृदयदेखि धन्यवाद।
हवस् हवस्, धन्यवाद।
हजुर नमस्कार। हजुर के छ अब तपाईँ यो तपाईँको टोल छिमेकमा रहेको मन्दिर निर्माण गर्ने नै होइन त?
नमस्कार।
अब गर्ने नै हो।
अब परिपक्व नै गर्ने नै भयौँ।
र हजुरले यहाँ तपाईँ यहाँ भएको नाताले के सहयोग गर्नुहुन्छ र आम यहाँ नभएर चाहिँ केही विदेशमा रहनुभएका मान्छेलाई के सन्देश दिनुहुन्छ?
अब पहिला सर्वप्रथम त विदेशमा हुने दाजुभाइहरूलाई मेरो भित्रदेखि आत्मादेखि नमस्कार।
हजुर
यो दशौँ वर्ष बितिरहेको अवस्थामा र घाम पानीबाट चाहिँ सहिरहनु भएको पञ्चकन्या नागले अब विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले केही सहयोग गरेदेखि घाम पानीबाट जोगिनुहुन्छ पञ्चकन्या नाग भन्ने धेरै आशावादीमा छौँ।
हजुर हजुर
र हामी अहिले के गरिरहेका छौँ भने यहाँ गाउँबाट नै हल्का फल्का हामीले बनाउनुपर्छ बनाउनुपर्छ भन्ने कुरो त रहेको थियो।
हजुर
हुँदा हुँदा अलि आर्थिकको कमीले गर्दाखेरि हामीलाई यसलाई अगाडि बढाउन सकेनौँ।
हजुर सकेन
र विदेशमा बस्ने दाजुभाइ र राजनीतिक दलहरूले पनि र कुनै सङ्घ संस्थाले पनि अलिकति चासोमासो गरिदियो भने पक्कै पनि पञ्चकन्या नागको उद्धार हुनेछ भन्ने र मन्दिर बन्नेछ भन्ने म धेरै आशावाद छु।
मन्दिर बन्थ्यो। हजुर हजुर
हवस् त, म मेरो नाम
हस्, धन्यवाद, जय जय होस्। र रामेछाप जिल्ला लिखु 7 अवस्थित रहेकी पञ्चकन्या मन्दिर वरिपरि यस्तो जग्गा छ, त्यो जग्गाको बिचमा छिन् र एउटा खुल्ला चौर छ आदरणीय भक्त सज्जनबिन। र यो मन्दिर चौर भएको ठाउँमा चाहिँ चौरमा ल्याएर खुल्ला ठाउँमा राखेको छ। शक्तिशाली मन्दिर हुँदा पनि तर घाम पानीबाट चाहिँ उसलाई जोगाउन नसकेको कारणले गर्दाखेरि चाहिँ यति शक्तिशाली मन्दिर छ। अब हामी नेपालमा जुनसुकै ठाउँमा बस्छौँ र हाम्रो पनि बस्ने घर हुन्छ, बस्ने थान हुन्छ, बस्ने स्थान हामी कस्तो मिलाएर बस्छौँ, अलिकति घरमा पनि केही मिलेन भने यसलाई चाहिँ यस्तो गर्न पाए राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ सबै नेपालीमा र सबै दाजुभाइमा हाम्रो एउटा भित्रैदेखिको एउटा मनमा यस्तो बनाएर बस्न पाए अझै राम्रो हुन्थ्यो कि भन्ने सबैलाई चाहना हुन्छ। त्यस्तै चाहना गरिदिने मान्छे चाहिँ यो पञ्चकुमारी मन्दिरमा चाहिँ कसैले भएन र उक्त देवीको चाहिँ घाम र पानीबाट चाहिँ कुनै पनि पशु पन्छीबाट पनि जोगाउन नसकेको कारणले गर्दाखेरि यसै मन्दिरलाई कसरी निर्माण गर्ने र यो मन्दिरलाई कसरी बनाउने र यो मन्दिरलाई कसरी कुन लेभलबाट जाँदाखेरि यो मन्दिर सक्षम रहन्छ भनेर हामी रामेछाप कल्याणकारी सङ्घबाट हामीलाई निमन्त्रणको साथमा यो निमन्त्रणलाई हामीले स्वीकार गर्दै र अहिले हामी पञ्चकुमारी मन्दिर र मन्दिर त छैन, यो मन्दिरमा देवी देवता भएको ठाउँमा आयौँ र यो मन्दिरको लागि हामीले हेऱ्यौँ। अब कसरी गर्दाखेरि यो मन्दिर चाहिँ निर्माण हुन्छ, यसलाई कसरी व्यवस्था गर्ने भनेर चाहिँ हामीले यो सबै कुराको व्यवस्था हामीले गऱ्यौँ। र देश प्रदेशमा रहनुभएका आधुनिक दाजुभाइ तथा दिदीबहिनी, रामेछाप जिल्ला लिखु 7 ताप्के भनेर चिन्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई पनि अझै म अनुरोध गर्दछु, आफ्नो ठाउँबाट साथ र सहयोग गर्नुपर्छ र तपाईँ हामीले यो मन्दिर बनाउनै पर्छ। तपाईँ हाम्रो ठाउँको यो मन्दिरलाई चाहिँ हामी नेपालका जुनसुकै ठाउँ इन्डिया भारत त गएर हामी एउटा दर्शन भगवानको आस्था र विश्वास लगाएर दर्शन त गर्छौँ भने तपाईँको त हाम्रो टोल छिमेकमा र आफ्नै आँगनमा भएकोलाई मन्दिरलाई पनि निर्माण यदि हामीले गर्न सकेनौँ भने त्योभन्दा नराम्रो केही पनि हुँदैन। मन्दिरको त हामीले सबै कुरा हेरिसक्यौँ र मन्दिरको यहाँका सबै दाजुभाइ दिदीबहिनी र बुवा मम्मीलाई पनि हामीले यहाँको सत्य तथ्य कुरा सोधिसक्यौँ। अब यो मन्दिरलाई हामीले निर्माण गर्ने र बाचाबन्धन पनि लिइसक्यौँ भक्त सज्जनबिन। यो मन्दिर हामीले जसरी पनि हामी बनाउँछौँ र मन्दिरको केही व्यवस्था पनि गर्छौँ। र यसै क्रममा अब यहाँ धेरैजना दाजुभाइ हुनुहुन्छ र एउटा दिदीलाई सोध्दैछु म, उहाँले के भन्नुहुन्छ? दिदी नमस्कार। हजुर, अब तपाईँको घर छिमेकको मन्दिर अनि तपाईँको टोलको मन्दिर निर्माण गर्ने नै होइन त?
नमस्कार। अब यो मन्दिर ल्याएको 10 वर्ष भयो हेर्नुहोस्। 10 वर्ष हुँदा नि हामीले अब केही गर्न सकेनौँ, भइसक्यो।
यहाँ ल्याएको 10 वर्ष भइसक्यो, 10 वर्षसम्म यस्ताको यस्तै छ यहाँ।
हामीले केही गर्न, हजुर, हामीले केही गर्न सकेनौँ, घामबाट जोगाउन सकेनौँ, पानीबाट ओताउन सकेनौँ।
हजुर
त्यही भएर हामीलाई धेरै दुखित लाग्यो। अब के गर्नु, हामीलाई आर्थिक त भएन।
हजुर
त्यो भएकाले अब सबै दाजुभाइ दिदीबहिनी सबैले अलिअलि सहयोग दिनुभयो भने राम्रोसँगले राखौँला भन्ने हामीलाई यसो धारणा छ।
हजुर हजुर हजुर
सबै देश विदेश भएका दाजुभाइ दिदीबहिनीहरूले सबले कुना कोप्चा भएकाले सबैले अलिअलि सहयोग दिनुभयो भने घाम पानीबाट ओताउन सकिन्छ कि भन्ने आशा छ।
उताउन सकिन्छ कि भन्ने आशा छ र यो मन्दिर बनाउन पर्छ, सबैले सहयोग गर्नुपर्छ भन्न चाहनुहुन्छ।
सबैले सहयोग गरेर यति मन्दिरलाई यसो घाम पानीबाट ओताउँ भन्ने शक्तिशाली छन्। कुनै बनाएका मन्दिर होइनन्, आफू आफै आफू उत्पन्न भएका मन्दिर हुन्, शक्तिशाली छन्।
हजुर
त्यही भएर हामीलाई धेरै ठुलो आशा पनि छ, शक्ति छ हाम्रो देउतामा भन्ने हामीलाई ठुलो आशा छ।
हस्, धन्यवाद। अब यो मन्दिर निर्माण गर्नका लागि सबैलाई हामीले सल्लाह गरिसक्यौँ र मन्दिर भगवानको नाममा एकपल्ट हामीले सबैले यहाँका बासिन्दा सबैलाई एकपल्ट हामी जय पुकार गर्छौँ र मन्दिर बनाउने बाचा हामीले लियौँ। यो मन्दिर अब अवश्य बन्छ। त्यस कारणले गर्दाखेरि यहाँका सम्पूर्ण घरका टोली छरछिमेक राखेर हामीले कामको पनि जिम्मा दियौँ। उक्त मन्दिरलाई आइरहेको फागुन महिना र माघ महिनाकोमा चाहिँ ऋषि श्री पञ्चमी र यतापट्टि शिवरात्रि दुई महिनामा कुन महिनामा हुन्छ त्यो महिनालाई चाहिँ हामीले उद्घाटन गर्ने र उद्घाटन गर्दाखेरि यहाँका सम्पूर्ण बासिन्दालाई बोलाएर पनि यसलाई भव्य र सभ्य रूपले चाहिँ मन्दिर उद्घाटन गरेर यहाँ यस्तो मन्दिर छ भनेर चिनाउने हामीले सबै कुरा जमर्का गऱ्यौँ र बाचाबन्धन पनि ल्यायौँ। र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा अब रामेछापमा पञ्चकन्या मन्दिर भएको अहिलेसम्म जसलाई यहाँ घर छेउमा थाहा छ र अरूलाई थाहा छैन, आजबाट सम्पूर्ण देश विदेशमा रहनुभएका जसलाई पनि थाहा हुने माध्यम रामेछाप कल्याणकारी सङ्घले जिम्मा लियो। भोलिबाट हामीले यसलाई नेपालका जुनसुकै ठाउँमा जुनसुकै कुनामा पनि हामी यो सञ्जाल सामाजिक सञ्जाल पुर्याउँछौँ र आफ्नो ठाउँबाट आफ्नो टोल आफ्नो मन्दिरलाई तपाईँहरूले सहयोग गर्नुपर्छ र सहयोग गरेर आफ्नो एरियामा आफ्नो ठाउँमा आफ्नो छरछिमेकमा मन्दिर निर्माण गर्नुपर्छ भन्ने बाचाका साथ अहिलेलाई सम्पूर्ण टिमलाई यो जस्तै घर छरछिमेकबाट आएर हेर्नुभयो सम्पूर्ण बुवा मम्मी दाजुभाइ रामेछाप जिल्लामा कसैले पनि बनाएको होइन आदरणीय भक्त सज्जनबिन, यो प्राकृतिक नियमबाटै आफै नै उत्पन्न भएको मन्दिर पञ्चकुमारी मन्दिर यति शक्तिशाली छन् र उक्त मन्दिरलाई चाहिँ केही व्यवस्था नभएको कारणले गर्दाखेरि बिजोगको अवस्थामा रहेको कारणले गर्दाखेरि यो मन्दिरलाई निर्माण गर्ने, सामाजिक सञ्जालसम्म लाने, मन्दिरको उद्घाटन गर्ने, मन्दिरको व्यवस्थापन गरिदिने र यति गाउँको छरछिमेक र गाउँबाट यति सहयोग पुगेन र मन्दिर निर्माण गर्नै पर्यो अधुरो भयो भने रामेछाप कल्याणकारी सङ्घले बनाइदिने जिम्मा लिँदै र उक्त मन्दिरलाई जिम्मा लिँदै र यो मन्दिर निर्माण हुनैपर्छ, फागुन महिना र माघ महिनामा मन्दिर उद्घाटन हुने बाचा कसमका साथ अहिले हाम्रो रामेछाप कल्याणकारी सङ्घको सम्पूर्ण टिमबाट हामीले यो जमर्का गऱ्यौँ र यो जमर्कालाई हामीले काठमाडौँदेखि लिएर देश प्रदेश जहाँसुकै लाने सञ्चालन पनि गर्दै तपाईँ हाम्रो मन्दिर, तपाईँ हाम्रो घर छेउ, तपाईँ हाम्रो आँगन, तपाईँ हामीले सहयोग नगरे कसले गर्ने र अब नगरे कहिले गर्ने भन्दै अहिले म बिदा हुन्छु। हस्त नमस्कार।